प्रियजन हरिओम नमस्कार। सदा झैँ आज पनि हामीले हजुरहरू समक्ष नयाँ टपिकसहित नयाँ विषयसहित कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। आजबाट हामीले पूर्ववत भने झैँ ज्योतिष कसरी सिक्ने अथवा मुख्य रूपमा भन्नुपर्दा आफ्नो कुण्डली, आफ्नो चिना, आफ्नो जन्मपत्रिका कसरी हेर्ने र आफ्नो भविष्यवाणी कसरी आफै गर्ने र आफ्नो भोलिको सुनिश्चितता आज नै कसरी गर्ने। यदि भोलि राम्रो हुनेछ भने आजैबाट भोलिको दिनलाई सर्वोत्तम बनाउन के कस्तो उपाय अपनाउने र यदि भोलि केही खराब, केही नराम्रा गतिविधिहरू हुँदैछन् भने भोलिको दिनलाई चाहिँ कसरी राम्रो बनाउने र भोलिको जुन कष्टलाई आजै निवारण गर्ने। अङ्ग्रेजीमा एउटा भनाइ छ, prevention is better than cure, अर्थात् हामीले रोग लागेर रोग निवारणका लागि आफूले उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सर्वोत्तम विकल्प हो। जस्तै अहिले कोरोनाको महामारी फैलिरहेको छ र यस कोरोनाको विषम परिस्थितिमा कोरोना लाग्नुभन्दा अगाडि नै हामीले सतर्कता अपनाएर खानपान, व्यायाम, आराम लगायतका गतिविधिहरूमा, योग प्राणायामहरूमा हामीले विचार गऱ्यौँ भने कोरोना लाग्ने नै छैन र हामी आफन्तबाट, आफ्नो परिवारबाट टाढा रहनु पर्दैन, हामी सामान्य जीवन जिउन सक्छौँ। त्यसकारण ज्योतिष भनेको 5000 वर्षभन्दा पहिला श्री ऋषि पराशरले लेख्नुभएको आफैमा एउटा सिद्ध विज्ञान हो। यो विज्ञान हो। मैले विज्ञान भन्ने शब्द बारम्बार हजुरहरू समक्ष व्यक्त गरिरहेको छु। विज्ञान अर्थात् हरेक कुराहरू सिद्ध प्र्याक्टिकलमा आधारित भएको हुनाले यस ज्योतिष विज्ञानको अनुसरण गर्नुहोला र यस ज्योतिष विज्ञान अनुरूप आफ्नो जीवनको, आफ्नो भोलि आफै निर्कुल गर्नुहोला र आफ्नो कुण्डली, आफ्नो चिना आफै देख्नुहोला भन्दै हामीले पार्ट 1, पार्ट 2, पार्ट 3 भन्दै हामीले चाहिँ विभिन्न भिडियोहरू बनाउँछौँ र हजुरहरूलाई अधिक जानकारीको लागि हामीहरू समक्ष सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामीले आफ्नो कुण्डली कसरी हेर्ने र आफ्नो भविष्य आफै कसरी निर्कुल गर्ने, आफ्नो स्वयं कुण्डली आफै हेर्नुहोस्। भोलि हजुरले अरू ज्योतिषीलाई देखाउनुहोला, गुरुहरूलाई देखाउनुहोला, ठिक छ, तर देखाउनुभन्दा पहिला आफैले बुझ्नुभयो, जान्नुभयो भने हजुरहरूलाई चाहिँ अझ स्पष्ट हुन्छ। तसर्थ आफ्नो कुण्डली आफै हेर्नुहोला र यस कुण्डलीमा आज हामी व्याख्या सुरु गर्दैछौँ र यस अन्तर्गत हामीले जान्नुपर्ने मुख्य कुराहरू रहेको छ। नम्बर 1, राशि 12वटा हुन्छन्। मेष राशि 1मा, 2मा वृष राशि, 3मा मिथुन राशि, 4मा कर्कट राशि, 5मा सिंह राशि, 6मा कन्या राशि, 7 तुला राशि, 8 वृश्चिक राशि, 9 धनु राशि, 10 मकर राशि, 11 कुम्भ राशि र 12 मीन राशि। अब हामीहरूले 12वटा राशि हुन्छन्, यस कुरालाई हजुरहरूले जान्नुपर्छ र हरेक राशिको आफ्नो आफ्नो मालिक हुन्छ र मेष राशिको मालिक हो मङ्गल, मङ्गल ग्रह। वृष राशिको मालिक हो शुक्र ग्रह। मिथुन राशिको मालिक हो बुध ग्रह। कर्कट राशिको मालिक हो चन्द्र ग्रह, चन्द्रमा। सिंह राशिको मालिक हो सूर्य ग्रह। अब फेरि कन्या र मिथुन एउटै मालिक हो, जुन हो बुध ग्रह। तुला र वृष, वृष र तुलाको एउटै हो शुक्र ग्रह। वृश्चिक, मेष र वृश्चिकको एउटै मालिक हो मङ्गल ग्रह। धनुको मालिक हो बृहस्पति ग्रह। मकरको मालिक हो शनि ग्रह। कुम्भ, मकर र कुम्भको एउटै मालिक हो शनि ग्रह। र मीन, धनु र मीन राशिको एउटै मालिक हो बृहस्पति ग्रह। यस अनुरूप 12 राशिका 12वटा मालिकहरू हुन्छन् र ती मालिकहरू हामीले जान्नुपर्ने हुन्छ। र मसँग मैले एउटा फर्मुला बनाएको छु आफै, त्यो फर्मुला अनुरूप पनि हजुरहरूले जान्न सक्नुहुन्छ। 1 8 2 7 3 6 4 5 9 12 10 11। 1 8 म, 2 8 2 7 सु, 3 6 बु, 4 च, 5 सु, 9 12 ब्री, 10 11 स। अर्थात् 1 र 8 राशिको मालिक म मङ्गल, 2 7 को शुक्र, 3 6 बुध, 4 चन्द्रमा, 5 सूर्य, 9 12 बृहस्पति, 10 11 शनि। 1 8 2 7 3 6 4 5 9 12 10 11 मसु बुच सुब्री स। यो तरिकाले हजुरहरूले याद गर्न सक्नुहुन्छ। 1 भनेको मेष राशि, 8 भनेको वृश्चिक राशि, 1 र 8 को मालिक मङ्गल भयो। हेर्नुहोस् है, 1 र 8 को। 2 7, 2 7 को शुक्र, 3 6 को बुध, 4 चन्द्रमा, 5 सूर्य, 9 12, 9 12 बृहस्पति, 10 11 शनि। हामीले के बुझ्नु पर्यो भन्दाखेरि दुईटा राशि छन्, कर्कट र सिंहको एउटा एउटा मात्रै ग्रह मालिक हुन्छ र अरू 10वटा राशिको चाहिँ दुई दुईवटा मालिक हुन्छ। त्यसो गरेर 1 2 3 4 5 6 7वटा मालिक भयो। र राहु र केतु चाहिँ हामीले कुनै पनि ग्रहको मालिकको रूपमा लिँदैनौँ, उनीहरूको दशाको रूपमा चाहिँ आउँछ। यस अन्तर्गत हामीले हजुरहरूलाई 12वटा राशि र 12वटा राशिका मालिकहरूको बारेमा हामीले हजुरहरूलाई बतायौँ। अब सेकेन्ड कुरा, हामीले राशि त बुझ्यौँ, अब अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा घर। जस्तै कुण्डलीमा यहाँ ल लेखेको हुन्छ अथवा लग्न कुण्डली लेखेको हुन्छ। लग्न कुण्डलीमा चाहिँ 12वटा घर हुन्छन्। 1 2 3 4 5 6 7 8 9 10 11 र 12। हजुरहरूले के स्पष्ट राख्नुहोस् भने यो जुन 12वटा घर छ त्यो 12वटा घर चाहिँ अपरिवर्तित हुन्छ। तिनीहरूको आफ्नो आफ्नो चरित्र हुन्छ, स्वभाव हुन्छ। त्यसलाई चाहिँ भाव भनिन्छ, चरित्र भनिन्छ, स्वभाव भनिन्छ, हाउस भनिन्छ र त्यो चाहिँ कहिले पनि परिवर्तित हुँदैन। तर यो घरमा मानौँ यहाँ 5 लेखेको छ भने हजुरले के बुझ्नुभयो भन्दाखेरि 5 अर्थात् 5 नम्बर यो सिंह राशिको घर रहेछ र यसको मालिक चाहिँ सूर्य हो, यो लग्नाधिपति सूर्य हो र त्यस अन्तर्गत अरू ग्रहहरू चल्छन् भन्ने बुझ्नु पर्यो। यदि यहाँ 5को ठाउँमा 7 लेखेको छ भने त्यो चाहिँ 2 7, हेर्नुहोस् त, 2 7 शुक्र, 2 र 7 शुक्र हो, यो चाहिँ तुला राशिको स्थान रहेछ, यसको मालिक शुक्र हो भनेर हामीले बुझ्नुपर्छ। र त्यसअनुसार शुक्र ग्रह अनुसार हजुरको चाहिँ चलेको हुन्छ। यो हामीले लिएको यो चाहिँ नर्थ इन्डियन र नेपाली पनि नेपालमा पनि हाम्रो ज्योतिष विज्ञहरूले, ज्योतिष गुरुहरूले उद्धृत गरे अनुसार प्रायः हामी चाहिँ लग्न कुण्डलीबाटै हामी कुण्डली हेर्ने गर्छौँ र यो स्पष्ट छ र यो यसले चाहिँ 100% लगभग रिजल्ट दिएको छ। र हजुरहरूले के बुझ्नुहोस् भन्दा समय सापेक्ष हामीले ज्योतिष विज्ञानलाई परिमार्जन गर्दै जानुपर्छ। ज्योतिष विज्ञानलाई नै फर्मुला परिमार्जन गर्ने होइन, त्यसअनुसार हुने जुन रिजल्टहरू छन् त्यो रिजल्टहरूलाई चाहिँ हामीले परिमार्जन गर्दै जानुपर्छ। त्यो गर्दा हाम्रो चाहिँ जीवन समृद्ध हुँदै जान्छ। ज्योतिष विज्ञान भनेको हाम्रो भोलिको बाटो हो, भोलिको लागि आज नै देखाइएको ऐना हो। त्यसअनुसार ज्योतिषलाई हामीले विचार गर्नुहोला। र सँगै अर्को कुरा म हजुरहरूलाई आज बताउन गइरहेको छु। त्यहाँ डिग्री हुन्छ, यसलाई चाहिँ अंश पनि भनिन्छ। पात्रोहरूमा हजुर हेर्दाखेरि अंश भनेर भेट्नुहुन्छ। डिग्री एउटा ग्रहको जम्मा 30 डिग्री हुन्छ र त्यो डिग्रीलाई हामीले चाहिँ डिभाइड गरेका छौँ, अलग अलग डिभाइड गरेका छौँ, पाँचवटा डिभाइड गरेका छौँ। 0 देखि 6 डिग्रीसम्म कुनै ग्रहको प्रभाव परेको छ भने त्यस अवस्थालाई बाल अवस्था भनिन्छ र यो बाल अवस्थामा त्यस ग्रहले 25% हामीलाई रिजल्ट दिन्छ। त्यस्तै 6 देखि 12 डिग्रीलाई युवा अवस्था भनिन्छ र यस अवस्थामा चाहिँ 50% सम्म रिजल्ट दिन्छ। त्यस्तै 12 देखि 18 डिग्रीलाई पूर्ण युवा अवस्था भनिन्छ। यो बाल अवस्था भनेको चाहिँ चाइल्डहुड जस्तो भयो, युवा अवस्था भनेको टिनेज जस्तो भयो, यो पूर्ण भनेको चाहिँ एकदम एडल्ट हुन्छ नि, जस्तै 20, 22, 25, 30 वर्ष, 32 वर्षसम्मको युवा जस्तो भने जस्तै ग्रहको पनि अंश हुन्छ, डिग्री हुन्छ। 12 देखि 18 डिग्री यदि प्रभाव परेको छ भने चाहिँ त्यसले अलमोस्ट 100% नै रिजल्ट दिन्छ। र 18 देखि 24 डिग्री छ भने त्यसलाई प्रौढ अवस्था भन्छ। 40, 45, 50, 55 वर्ष भने जस्तो यो प्रौढ अवस्थामा फेरि 50% रिजल्ट दिन्छ। र अर्को फाइनल्ली 24 देखि 30 डिग्री हुन्छ, यसलाई वृद्ध अवस्था भनिन्छ। यो वृद्ध अवस्थामा चाहिँ लगभग 25% रिजल्ट दिन्छ। अब हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि ग्रह कहाँ बस्यो मात्रै भन्ने कुरा होइन, कुन घरमा बस्यो भन्ने मात्रै कुरा होइन, त्यो ग्रहको डिग्रीले पनि प्रभाव पार्छ। जस्तै एक्जाम्पल, यदि धनको स्थानमा गएर राम्रो ग्रह बसेको छ र यदि त्यसको डिग्री चाहिँ 12 देखि 18 डिग्रीसम्म छ भने चाहिँ त्यो मान्छे धन सम्पत्ति जायजथा राम्रो हुने, एकदम प्रगति उन्नति ऐश्वर्य राम्रो हुने हुन्छ। र यदि त्यही धन स्थानमा चाहिँ बसेको छ, मानौँ 0 देखि 6 डिग्री अथवा 24 देखि 30 डिग्री बसेको छ भने चाहिँ त्यतिखेर चाहिँ त्यसले एकदम सामान्य मात्रै धन आर्जन हुने, थोरै मात्रै आर्जन हुने हुन्छ। जस्तै यो 100% रिजल्ट दिँदाखेरि चाहिँ त्यो ग्रहले चाहिँ मानव मान्छेलाई चाहिँ करोडौँको चाहिँ कारोबार हुने, फाइदा हुने हुनसक्छ। यदि त्यो डिग्री कमजोर छ भने चाहिँ उसलाई सामान्य हजारको यस्तो यस्तोको फाइदा हुने देखिन्छ। त्यसकारण डिग्रीले पनि प्रभाव पार्छ। तर फेरि पनि म भन्दैछु हजुरहरूलाई, यो घरको जुन 1 2 3 4 5 6 7 8 देखि 12 सम्म जुन छ त्यो चाहिँ एकदम एक्युरेट हुन्छ, त्यो चेन्ज हुँदैन। तर हाम्रो मेन चेन्ज हुने भनेको चाहिँ हाम्रो राशि चेन्ज हुन्छ। राशिको लग्नमा कुन बसेको छ, कुन ठाउँमा कुन बसेको छ, कुन लग्न छ, कुन राशि छ, त्यसले चाहिँ अलग अलग प्रभाव पार्छ। र यो घरको चरित्रको बारेमा हामी हजुरहरूलाई अर्को भिडियोमा अपलोड गर्नेछौँ। र यति भन्दै ज्योतिष यो हजुरहरूले आफ्नो कुण्डली आफै बनाउने, आफै सिक्नेको यो पहिलो फर्स्ट एपिसोडलाई हामी यहीँ पूर्णविराम गर्दछौँ। प्रियजन, हामीले हजुरहरू समक्ष ज्योतिषको कुण्डली कसरी बनाउने, आफ्नो कुण्डली कसरी देख्ने, स्वयं ज्योतिष कसरी बन्ने, आफ्नो भविष्यवाणी कसरी गर्ने र भोलिको समस्यालाई, भोलिको दिनलाई आजैबाट कसरी सुरक्षित, संयमित र सम्माननीय, अमूल्य बनाउने भन्ने बारेमा हामीले हजुरहरू समक्ष व्याख्या गरि नै सक्यौँ। आशा छ हजुरहरूलाई हामीले व्यक्त गरेको, हामीले प्रसार गरेको ज्ञान हजुरहरूले बुझ्नुभयो होला र केही सल्लाह, सुझाव, गुनासो भएमा कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। र साथै हामीले हजुरहरूलाई अगाडिको भिडियोमा स्वस्थ रहन, शारीरिक तथा मानसिक आध्यात्मिक रूपमा स्वस्थ रहनका लागि खानपान, व्यायाम, आराम, सामाजिक वातावरण र सकारात्मक प्रवृत्तिले कसरी प्रभाव पार्छ भन्ने बारेमा विश्लेषण गरेका थियौँ। र सकारात्मक प्रवृत्तिमा पनि सम्मान, आत्मसम्मान, परसम्मानले कस्तो प्रभाव पार्छ, प्रेमले कस्तो प्रभाव पार्छ, सुसम्बन्धले कस्तो प्रभाव पार्छ भन्ने बारेमा विश्लेषण गरेका थियौँ। र आज हामीले यही सकारात्मक प्रवृत्ति अन्तर्गतको अरू एक दुईवटा बुँदाहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र ज्योतिष र यो विज्ञानलाई, स्वास्थ्यलाई, अध्यात्मलाई, उत्प्रेरणालाई, मोटिभेसनलाई हामीले सँगसँगै लानुको कारण भनेको के हो भन्दाखेरि ज्योतिष भनेको आफैमा एउटा प्रमाणित विज्ञान हो, यो दर्शन हो, यो हजारौँ वर्ष पहिला सिद्ध भएको ज्ञान हो। जसरी अहिले विज्ञानले हरेक कुराहरू प्रक्षेपण गर्दै प्रमाणित गरिरहेको छ, त्यो पहिला नै प्रमाणित भएको यी कुराहरू हुन्। र यी ज्ञान भनेको हाम्रो शरीर, हाम्रो अध्यात्म, हाम्रो मस्तिष्कसँग जोडिएको हुन्छ र हाम्रो हरेक मानिसको शरीरभित्र, हरेक जीवित प्राणीको शरीरभित्र एउटा जीव रहेको हुन्छ, आत्मा रहेको हुन्छ। त्यो आत्मा भनेको ईश्वरको अंश हो। र जति पनि महान पुरुषहरू, सिद्ध पुरुषहरू छन्, ती सबै हामी जस्तै सामान्य मानिस भएर यस धरतीमा जन्म लिएका हुन् र तिनको खानपान, व्यायाम, आराम, सामाजिक वातावरण, सकारात्मक प्रवृत्ति, आध्यात्मिक चिन्तन, ध्यान, साधनाले नै उनीहरू सिद्ध पुरुष बनेका हुन्, संसारकै अमूल्य रत्न बनेर जीवित अमर रहेका हुन्। तसर्थ हजुरहरू समक्ष यो ज्ञान बाँड्दै आफैले आफूलाई अमर बनाउनुहोस्। तपाईँभन्दा शक्तिशाली कोही पनि छैन। तपाईँ भन्नुहोस्, यस I can, म गर्न सक्छु, म नै हुँ, म नै ब्रह्माण्ड हुँ, म नै परब्रह्म परमेश्वरको अंश हुँ। मलाई परब्रह्म परमात्माले यस धरतीमा अमूल्य अमर रहनलाई पठाउनु भएको, सत्कर्म पठाउनु भएको हो। त्यसको लागि मैले खानपान, व्यायाम, आराम सबै कुरामा ख्याल गर्नुपर्छ, सन्तुलन राख्नुपर्छ। मैले अपनाउने सामाजिक वातावरण सन्तुलित हुनुपर्छ, संयमित हुनुपर्छ। मैले राख्ने प्रवृत्ति सकारात्मक हुनुपर्छ। मैले सकारात्मक प्रवृत्ति राख्नको लागि चाहिँ मैले बच्चादेखि लिएर किरा फट्याङ्ग्रादेखि लिएर हरेक कुरालाई सम्मान गर्न सिक्नुपर्छ। मैले प्रेम गर्न सिक्नुपर्छ। प्रेमभन्दा ठुलो औषधि केही पनि होइन भनेर मैले पहिला पनि हजुरहरू समक्ष भनेको थिएँ। सुसम्बन्ध राख्नुपर्छ। सुसम्बन्धले कस्तो खालको फिजिकल, मेन्टल रियाक्सन गर्छ, कस्तो खालको वातावरण सिर्जना गर्छ भन्ने कुरा मैले हजुरहरू समक्ष व्याख्या गरिसकेको थिएँ। र आज मैले हजुरलाई बताउन गइरहेको अर्को विषय छ लेखन चिकित्सा, मिन्स राइटिङ थेरापी। हेर्नुहोस्, हामी गल्ती गर्ने दुई पक्ष हुन्छ, एउटा गल्ती गर्ने पक्ष हुन्छ र अर्को गल्ती गरेको देख्ने पक्ष हुन्छ। हामीलाई लाग्छ जसले गल्ती गर्यो त्यसले गल्ती गर्यो भन्ने लाग्छ। जस्तै श्रीमान र श्रीमती बिचमा पनि केही कुराको झैझगडा भयो, मनमुटाव भयो, मिसअन्डरस्ट्यान्डिङ भयो भने श्रीमानले श्रीमतीलाई या श्रीमतीले श्रीमानलाई 100% गल्ती देख्छ। त्यो 100% गल्ती it's a very big mistake, fault हो यो। 100% गल्ती कसैको हुँदैन, गल्ती 50-50% हुन्छ र दुवै पक्षले आत्मग्लानि गर्नुपर्छ। मैले 50% गल्ती गरेको, तिमीले 50% गल्ती गरेको भन्ने, तपाईँ मात्र लगभग तपाईँ 20 देखि 30 दिनसम्म रेगुलर आधी घन्टा जति 30 मिनट्स लेख्नुहोस्। त्यहाँ तपाईँले फुल स्टप दिनु पर्दैन, पूर्णविराम दिनु पर्दैन, क्वेसन मार्क दिनु पर्दैन, अर्धविराम केही पनि दिनु पर्दैन। तपाईँ लेख्नुहोस्, सरासर लेख्नुहोस्, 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 लेख्नुहोस्। केही नगर्नुहोस्, त्यसलाई च्यातेर फालिदिनुहोस्, आगोमा डढाइदिनुहोस्, तपाईँको रिस शान्त हुन्छ, पक्का हो, ग्यारेन्टी हो। यो डाक्टर विकासानन्द, मनोक्रान्तिका प्रवर्तक डाक्टर विकासानन्दले पनि आफ्नो स्वस्थ रहस्य पुस्तकमा यसबारेमा व्याख्या गर्नुभएको छ। तसर्थ लेखन चिकित्सा पनि सकारात्मक प्रवृत्ति वृद्धि गर्ने, शारीरिक, मानसिक, आध्यात्मिक सन्तुलन कायम गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो। जीवन समृद्ध बन्दै जान्छ। त्यस्तै अर्को रहेको छ खुसी। हेर्नुहोस्, तपाईँ खुसी हुनुहोस्, तपाईँ हरेक कुराहरूमा खुसी हुनुहोस्। एउटा भनाइ छ, you cannot be healthy unless you are happy. जबसम्म तपाईँ मनबाटै खुसी हुनु हुन्न नि, तबसम्म तपाईँ स्वस्थ रहनै सक्नुहुन्न। हेर्नुहोस् त, शरीरसँग कस्तो मनको सम्बन्ध रहेको। त्यसकारण हामीले चाहिँ खुसी रहनुपर्ने अत्यन्तै आवश्यक छ। स्वस्थ रहन खुसी रहनुपर्छ। तसर्थ खुसी हुनुहोस्। जब हामी हाँस्छौँ, नाच्छौँ, खेल्छौँ, गाउँछौँ, हाम्रो भित्रपट्टिको जुन इम्युन सेलहरू हुन्छन् नि, सकारात्मक प्रवृत्तिका जुन हाम्रा सेलहरू, ती सेलहरू चरखराउन थाल्छन्, भित्र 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 तरङ्ग पैदा हुन थाल्छ। त्यो भएपछि तपाईँ हामी अझ स्वस्थ बन्दै जान्छौँ। स्वस्थ भए पछाडि जीवन मस्त हुन्छ, मस्त भए पछाडि आनन्द हुन्छ, हरेक कुरा हामी गर्न सक्छौँ। तसर्थ खुसी हुनुहोस्। र अर्को कुरा हो, अर्को रहेको छ गायन। हेर्नुहोस्, हामी टोयलेटभित्र पसेर गाउँछौँ, हामी चाहिँ टोयलेटभित्र पसेर मात्रै गुनगुनाउने, एकान्तमा गुनगुनाउने गर्छौँ। गुनगुनाउने भन्ने कुरा चाहिँ हामीले तपाईँ दिल खोलेर गुनगुनाउनुहोस्, तपाईँ नुहाउँदा गुनगुनाउनुहोस्, खाना पकाउँदा गुनगुनाउनुहोस्, तपाईँ परिस्थिति मिलाएर गुनगुनाउनुहोस्। गायनले तपाईँको हामी जुन नाच्छौँ नि, नाच्ने कामको परिपूरक पनि गायन हो। तसर्थ गायन एकदमै महत्त्वपूर्ण कुरा छ। तसर्थ हामीले गायन पनि एकदमै, गायनले पनि हाम्रो स्वास्थ्यलाई एकदम मजबुत बनाउने काम गर्दछ। त्यस्तै अर्को रहेको छ क्रीडा। क्रीडा भनेको खेल्ने। हामी सोच्छौँ बच्चाले मात्र खेल्ने हो। हेर्नुहोस् है, बच्चाले मात्र खेल्ने हो। हाम्रो मानसिकता कस्तो खराब छ। यो शरीर भनेको एकदमै संवेदनशील छ, यसलाई तपाईँ जस्तो बनाउनुहुन्छ त्यस्तै बन्दछ। तसर्थ हामीले चाहिँ खेल खेल्नु भनेको चाहिँ कुनै खेल खेल्नुहोस्, प्रायः जसो बाह्य खेल खेल्नुहोस् र त्यो खेल चाहिँ लगातार कन्टिन्यू खेल्नुहोस्। त्यो कन्टिन्युटीले तपाईँको शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ भएपछि मन मस्तिष्क स्फूर्त हुन्छ र जीवन समृद्ध बन्दै जान्छ। र यी सबै कुराहरूलाई चाहिँ समृद्ध बनाउन इम्युन सिस्टम एकदमै दह्रो हुनुपर्छ र इम्युन सिस्टम दह्रो बनाउनुको लागि खानपान, व्यायाम, आराम, सामाजिक वातावरण, सकारात्मक प्रवृत्ति र सकारात्मक प्रवृत्तिका यी विभिन्न कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छन्। र यो भन्दै हाम्रो युट्युब च्यानललाई माया गरी हामीलाई माया गरिदिनु हुने सम्पूर्ण मनहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। यस श्री सत्ययुगदेखि राजा सत्यव्रत लगायतका राजा महाराजाले पूजाआजा गर्दै आएको यस श्री नारायण हिटी नारायण स्थानको प्राङ्गणबाट हामीले सञ्चालन गरिरहेको यस युट्युब च्यानललाई माया गरिदिनु होला। धेरैभन्दा धेरै सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला र हामीलाई अमूल्य सुझाव दिनुहोला। र यसरी नै हामी अरू कार्यक्रम लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। हामीलाई नारायण हिटी नारायण स्थान नामक फेसबुक पेजबाट, नारायण हिटी नारायण स्थान एस्ट्रोलोजिकल सर्भिसेस नामक फेसबुक पेजबाट पनि हामीलाई हजुरहरूले हेर्न सक्नुहुनेछ। र यस युट्युब च्यानललाई माया गरिदिनु होला। र यति भन्दै अर्को चिना कसरी हेर्ने, कुण्डली कसरी हेर्ने, स्वयं ज्योतिषको अर्को पार्ट 2 भिडियो लगायत मोटिभेसनल केही ज्ञानवर्धक विषय लिएर, सकारात्मक सोचयुक्त विषय लिएर, इन्सपिरेसनको सोर्सको कुनै विषय लिएर हामी फेरि उपस्थित हुने नै छौँ। यति भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हरि ओम।